पहिला पनि भनेको थियौँ, विद्यार्थीहरूलाई एकचोटि अवलोकन गराइदिनु भयो भने डेरी उद्योग कस्तो हुँदो रहेछ, त्यहाँबाट कस्तो चाहिँ उद्योगी बन्न सकिँदो रहेछ भनेर एउटा बच्चाले परिकल्पना गर्न सक्छ। गाई पाल्ने पेसाप्रति आकर्षण हुन सक्छ भन्ने हिसाबले पनि हामीले एउटा अवलोकन हुनेछ भन्ने अपेक्षा राखेका थियौँ। तर विडम्बना भन्नुपर्छ, हामी नबुझेका कोही पनि छैनौँ, व्याख्या गर्न नसक्ने कोही पनि छैनौँ। तथापि आजको अवस्था शिक्षक साथीहरूको उपस्थिति हेर्दाखेरि हामी कहाँ छौँ भन्ने पनि देखाउँछ। म पनि कुनै जमानामा शिक्षक थिएँ। हामी अहिले पछि के भयो भन्ने सोच्नु पर्नेछ। अहिले पनि मलाई पढाएको शिक्षकलाई मैले देखेँ भने म शिर न्याउर्याउँछु, तर अहिलेको अवस्था हामी के भोगिराखेका छौँ, कतै हामी नै गलत त होइनौँ। मैले आज यहाँ देख्दै गर्दा कति बाबु नानीहरू आएर अलिक कन्फिडेन्स नभएको पनि देखियो। हुन त सहभागी सबै बाबु नानीहरूलाई तपाईँहरू सबैजना प्रथम हुनुभएको छ, यतिको मञ्चमा आफ्नो प्रस्तुति देखाउनु भएको छ। पहिला दोस्रा त भइहाल्छ, तपाईँको कक्षामा पनि 60 जना विद्यार्थीमा फर्स्ट सेकेन्ड थर्ड हुन्छ, त्यसलाई छोडिदिनुहोस्। पहिला दोस्रा हुने ठुलो कुरा होइन। तपाईँले पढेको शिक्षाले तपाईँको व्यवहारमा कतिको असर पारेको छ, मुख्य कुरा त्यो हो। नम्बर चाहिँ हामी डिस्टिङसन लिएर आउँछौँ, ए प्लस लिएर आउँछौँ। आमा बिरामी हुँदा तातो पानी तताएर दिने चाहिँ नलेज हामीसित छ कि छैन? मुख्य कुरा त्यो हो। 100 नम्बरले केही गर्दैन, पानी तात्दैन नानीहरू। त्यहाँनिर हामी शिक्षक साथीहरू कहीँ चुकेका छौँ कि त्यतातिर हामीले अलिकति ध्यान नपुर्याएको हो कि 100 नम्बर खोज्दै गर्दा, ए प्लस खोज्दै गर्दा हामीले व्यावहारिक ज्ञान चाहिँ बिर्सेको हो कि? किन म पनि एउटा बच्चाको अभिभावक त हो नि, त्यो त मैले पनि महसुस गरेको छु नि। हामीले यो अन्तर्राष्ट्रिय डेरी महोत्सव 2082 चितवन जिल्ला दुग्ध सहकारी सङ्घले डेरीमा लाग्ने व्यवसायी र उद्योगी साथीहरू उपभोक्ताहरूलाई केही सहज होस् प्रविधिमा भन्ने हिसाबले आयोजना गरे। यो नेपालमा अहिलेसम्म भएको थिएन, नेपालको इतिहासमा यो पहिलो सिङ्गो सिंहदरबार नै यहाँ छ, आज हिजोदेखिको यहीँ छ। हामी भोलि पोलिसी लेभलका डिस्कसनहरू गर्दैछौँ। कृषि मन्त्रालय सिङ्गो त्यसको माताहतका संस्थाहरूलाई राखेर यहाँ विभिन्न समस्यामा विभिन्न पोलिसीमा हामी डिस्कसन गर्दैछौँ। यसमा सबैजनाले सबै कुराहरू सिक्ने एउटा प्याकेजको रूपमा, कम्प्लिट प्याकेजको रूपमा यो प्लेटफर्मलाई हामीले निर्माण गर्न खोजेको। हामी सधैँ कतै युट्युबमा मात्रै हेरिराख्ने, हाम्रै आँखाले प्रत्यक्ष हेरौँ, हाम्रै काका बाउ भतिजा भाइ बहिनीले गरेका उद्योग व्यवसायलाई हामी यहीँ प्रमोसन गरौँ भन्ने हिसाबले गरेको। हामीलाई सबै बाहिरको प्यारो लाग्छ, अहिले हामी त्यतातिर गइसक्यौँ, सबै बाहिरको प्यारो लाग्छ। म केटकेटी छँदा म गोर्खामा जन्मेको मान्छे, हिउँदमा कान्ला भत्किएपछि हामी बिहानभरि ढुङ्गा बोक्थ्यौँ, बुवाले त्यो भत्किएको कान्ला उठाएर माथिसम्म ल्याउनुहुन्थ्यो, चारवटा बोट मक्यो भने पनि आउँछ भनेर दुःख गरेर पढेको मान्छे म पनि फर्स्ट डिभिजन एसएलसी पास गरेको मान्छे हो जमानामा गोर्खामा। अहिले चितवनमा 4 बिघा जग्गा चाहिँ भएका बाबु नानीहरू विदेशमा हाँकिरहनु भएको छ। यो देख्दाखेरि मलाई चाहिँ अचम्म लाग्छ। म पनि 10 वर्ष दुबई बसिरहेको मेरो बाध्यता थियो, तर अहिले हामी कहाँ छौँ? यो चिजलाई चिरेनौँ भने भोलि समाज सङ्कटमा जान सक्छ। त्यसैले हामीले यो डेरी एक्सपो गर्दै गर्दा साना बाबु नानीहरूलाई जोड्नुपर्छ भनेर जोडिएको हो, न कि यो रमाइलाका लागि होइन। देख्दा सामान्य लाग्न सक्छ, तर यो धेरै कुरा लुकेको छ। साना बाबु नानीहरू, म पनि तपाईँहरूको अवस्था पार गरेर आएको। सकेसम्म कुनै पनि बाबुआमाले बच्चाले मागेको कुरा जति अप्ठ्यारो भए पनि उसलाई थाहै नदिकन पुरा गर्न खोज्छ। त्यो मर्मलाई हामीले बुझ्न सकेनौँ भने बुवा आमाले त दुःख पाउनुभयो पाउनुभयो, तपाईँको भविष्य पनि अन्धकार हुन्छ। जुन चिज झट्ट देख्दा राम्रो हुन्छ नि, धेरै मिठो हुन्छ नि, लोभ लाग्दा वचनहरू हुन्छन् नि, त्यसले धोका दिन्छ है, ख्याल गर्नु होला। बेले मैले चढिरहेको गाडीमा, मैले लगाइरहेको ड्रेसमा बाबुआमाको पसिना गना छै गना छैन मूल्याङ्कन गर्ने क्षमता तपाईँहरूसित भएन भने तपाईँहरूको ए प्लसले चाहिँ काम गर्दैन है। त्यहाँनिर चाहिँ ध्यान दिनु होला। हामीलाई लागेको थियो खचाखच विद्यार्थीहरू हुनुहुनेछ, केही कुराहरू हामी पनि राख्नेछौँ अनि त्यसले समाज परिवर्तनलाई केही हदसम्म भने पनि सपोर्ट गर्नेछ भन्ने अपेक्षा राखेका थियौँ। मलाई अरू विषयमा आज दुःख लागेको छैन। यहाँ अघि बोल्दै गर्दा अकमकाउने भाइ बहिनीहरू, उहाँका सर म्याडमहरू आउनु भएको छ कि आउनु भएको छैन, कमसेकम उहाँहरू पनि बस्दैको भए कन्फिडेन्स लेभल बढ्थ्यो। म पनि यस्तो कार्यक्रममा धेरै भाग लिएको, जिल्ला स्तरीय कार्यक्रममा भाग लिएको विद्यार्थी हो। झगडा आधार खोज्छ, आधार खोजेको हुन्छ। हामी पैसामुखी मात्रै भयौँ भने त्यसले राम्रो गर्दैन। त्यसैले अहिलेको विद्यालयमा हामी अलिकति भिन्नै ढङ्गले जानुपर्ने हो कि। त्यो भएर आज हामी यहाँ डेरी सेक्टरमा आवश्यक पर्ने एउटा मात्रै स्टल किन नहोस्, तर सबै छ। बिमा कम्पनीको छ, ब्याङ्क छ, घाँस खेतीको छ, मेसिनरी छ, डेरी प्रडक्ट छ, सारा चिज छ। रामपुर क्याम्पसको दुई तिनवटा स्टलै छ। त्यो भएर अहिले रामपुर क्याम्पसले विद्यार्थी नपाउने अवस्था भयो।